तपाईलाई थाहा छ, नेपालमा जम्मा 2% जनसङ्ख्याले क्रेडिट कार्ड अनि जम्मा 15% जनसङ्ख्याले डेबिट कार्ड चलाउँछन्। र आजको यो भिडियोमा हामी डेबिट कार्ड र क्रेडिट कार्डमा के के फरक छ र के के फाइदा अनि के के बेफाइदा छन् भन्ने कुरा हेर्नेछौँ र डेबिट या क्रेडिट कार्ड धनी माइन्डसेटले कुन प्रयोग गर्छन् र कसरी त्यो पनि हेर्नेछौँ। अब सिम्पली हेर्दा डेबिट कार्ड भनेको एउटा चाबी हो जसको प्रयोगले आफ्नो ब्याङ्क खाता सजिलै एक्सेस गर्न सकिन्छ अनि क्रेडिट कार्ड चाहिँ यस्तो यन्त्र हो जसको प्रयोगले ब्याङ्कसँग सर्टेन लिमिटसम्म सापटी माग्न सकिन्छ र समयमा सापटी फिर्ता गरे ब्याज पनि तिर्न पर्दैन। आधाभन्दा बढी नेपालीले ब्याङ्क खाता खोलेको छन् र खातासँगै डेबिट कार्ड लिने पनि धेरै छन्, तर क्रेडिट कार्ड प्रयोगकर्ता भने अझै पनि धेरै कम छन्। अब सोच्नुहोस्, अर्को हप्ता तपाईँ 15 दिनको लागि पोखरा घुम्न जाँदै हुनुहुन्छ। अब के तपाईँ आफ्नै डेबिट कार्ड र मोबाइल ब्याङ्किङको भरमा जाने कि एडिसनल एउटा क्रेडिट कार्ड पनि बोक्ने त? क्रेडिट कार्डमा के खतरा छ र के फाइदा छ भन्ने कौतूहलता सबैलाई हुन्छ। हेरौँ क्रेडिट कार्डमा के खतरा छ त? सबैले क्रेडिट कार्डले डुबाउँछ, क्रेडिट कार्ड खतरा हो भनेको त सुनिन्छ, साँच्ची नै के खतरा छ त? अब सोच्नुहोस्, तपाईँले क्रेडिट कार्ड त चलाउनु भयो तर समयमा तिर्नु भएन भने वार्षिक 24%, त्यसको मतलब महिनाको 2% ब्याज तपाईँलाई लाग्छ। अब खतरा हेर्नुहोस्, एउटा पेमेन्ट गर्न बिर्सिनु भयो भने ब्याङ्कले ब्याज, लेट पेमेन्ट फी लगाइदिन्छ अनि तपाईँको तिर्नुपर्ने एमाउन्ट झन बढेर जान्छ। तर यो सबै भन्दै गर्दा क्रेडिट कार्डको पनि आफ्नै फाइदा र विशेषता पनि छन्। तपाईँलाई थाहा छ, संसारका 22% मान्छेले क्रेडिट कार्ड चलाउँछन् अनि झन्डै आधा संसारले डेबिट कार्ड चलाउँछ। हाम्रो देशमा जब मोबाइल ब्याङ्किङ अनि क्युआर पेमेन्टको दबदबा छ, त्यही पनि नेपालको अनलाइन पेमेन्ट सिस्टममा कार्डको आफ्नै भूमिका छ र नेपालमा डेबिट कार्डको प्रयोग क्रेडिट कार्ड भन्दा एकदमै धेरै छ। नेपालमा लोकल्ली प्रयोग गर्नलाई क्युआर या मोबाइल ब्याङ्किङ एकदम राम्रो अप्सन हो, तर क्युआरको भरमै सगरमाथा चढ्न या विदेश भ्रमण गर्न भने पोसिबल छैन। अहिले नेपाली ब्याङ्कहरूले भर्चुअल क्रेडिट कार्डहरू पनि इस्यु गर्न थालेको छन्, जसले गर्दा कार्डको प्रयोग अझ बढ्न सक्छ। भर्चुअल कार्डमा चाहिँ के हुन्छ भने तपाईँको मोबाइल ब्याङ्किङमा एउटा क्रेडिट कार्ड भर्चुअली इस्यु गरिन्छ र तपाईँले क्युआर पेमेन्ट पनि अब त्यही भर्चुअल कार्डबाट गर्न सक्नुहुन्छ। अब सिधा हेर्दा क्रेडिट कार्ड भनेको एक प्रकारको लोन हो र डेबिट कार्ड भनेको आफ्नो खातामा भएको पैसा चलाउने एउटा माध्यम मात्र हो। कुन भन्दा कुन राम्रो भन्ने चाहिँ हुँदैन, किनकि यो पुरै प्रयोगकर्ताको प्रयोग गर्ने शैलीमा भर पर्छ। सोच्नुहोस्, क्रेडिट कार्डबाट खर्च गरेर समयमा पैसा तिर्दा 45 दिनसम्म बिना ब्याजको पैसा चलाउन पाइनुको साथै विभिन्न डिस्काउन्ट्स अनि रिवार्ड पोइन्ट्सहरू पनि पाइन्छ। तर आफूसँग पैसा नहुँदा अनि आफूलाई केही सामान चाहिँदा अथवा सपिङ गर्न जाँदा पनि विभिन्न सामानहरू किनेर आउन पाइने भएको कारणले क्रेडिट कार्डले गर्दा खर्च चाहिँ बढ्न सक्छ। तर डेबिट कार्डको केसमा आफूसँग जति छ त्यति खर्च हुन्छ अनि अरू केही नो इफ्स एन्ड बट्स। त्यही भएर बजेट म्यानेज गर्न र खर्च कटौती गर्न एकदम सजिलो हुन्छ। त्यही भएर हामी दुवै कार्ड प्रयोग गर्ने सल्लाह दिन्छौँ, तर बुद्धिमानीपूर्ण ढङ्गमा, जसले गर्दा दुवै कार्डको सबै फाइदा उठाउन सकिन्छ। क्रेडिट कार्डबाट कसरी फाइदा उठाउन या लिन सकिन्छ हेरौँ है त। सुरुमा 45 दिनसम्म बिना ब्याज पैसा चलाउन सकिन्छ। मानौ कुनै ब्याङ्कको बिलिङ डेट 25 तारिक छ र पेमेन्ट डेट 10 तारिकमा छ भने तपाईँले जुन डेटमा कारोबार गरे पनि त्यसको बिल तपाईँलाई 25 तारिकमा आउँछ र तपाईँले बिल बराबरको एमाउन्ट 10 तारिकमा तिर्नुपर्ने हुन्छ। यसको मतलब यदि तपाईँले जनवरी 26 मा गरेको कारोबारको बिल फेब्रुअरी 25 मा आउँछ र मार्च 10 सम्ममा चुक्ता गर्नुपर्ने हुन्छ, मतलब 45 दिनसम्म ब्याज लाग्छ। तर यदि तपाईँले 24 जनवरीमा चलाउनु भयो भने जनवरी 25 मै बिलिङ आउँछ र फेब्रुअरी 10 मा तिर्नुपर्ने हुन्छ, जसको मतलब तपाईँले जम्मा 15 दिन बिना ब्याज चलाउन पाउनु। त्यसपछि क्रेडिट कार्डमा धेरै ठाउँमा डिस्काउन्ट पाउन सक्नु, जसले पनि फाइदा हुन सक्छ। एक्जाम्पलको लागि यदि तपाईँले क्यालिबर सुज दरबार मार्गमा गएर कुनै 5000 पर्ने जुत्ता किन्नुहुन्छ भने क्यास या अन्य कुनै माध्यमबाट तिर्दा 5000 पुरै तिर्नुपर्ने हुन्छ भने यदि तपाईँ सिद्धार्थ ब्याङ्कको उनो फिचर भएको क्रेडिट कार्डले पेमेन्ट गर्नुहुन्छ भने तपाईँले इन्स्ट्यान्ट 10% डिस्काउन्ट पाउनुहुन्छ अनि तपाईँले जम्मा 4500 तिरे पुग्छ। क्रेडिट कार्ड्सहरूबाट कारोबार गरे हामीले विभिन्न ब्याङ्कहरूको रिवार्ड पोइन्ट सिस्टममा रिवार्ड्सहरू पनि पाउन सक्छौँ। जति धेरै रिवार्ड पोइन्ट त्यति धेरै रिवार्ड रिडिम गर्न सकिन्छ। र सबभन्दा ठुलो फाइदा, आफूसँग पैसा नभएको बेला पनि आफूलाई चाहिएको या मन परेको सामान खरिद गर्न पाइन्छ र विभिन्न बिजुलीको बिल, पानीको बिल लगायतका युटिलिटिज पेमेन्टहरू पनि गर्न सकिन्छ। समग्रमा हेर्दा डेबिट कार्ड होस् या क्रेडिट कार्ड, यी दुवै यस्ता साधन हुन् जसलाई आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ, तर सावधानी भने अपनाउन जरुरी। अब सिम्पली हेर्दा डेबिट कार्ड आफूसँग भएको क्यास बराबर हो भने क्रेडिट कार्ड छोटो समयलाई लिइने सापटी जस्तै हो र यो दुईटै कार्डको प्रयोग बुद्धिमानी ढङ्गमा गर्ने हो भने आफ्नो पर्सनल फाइनेन्सलाई राम्रोसँग म्यानेज गर्न सकिन्छ। अन्तिममा आफू एउटा प्लान बनाएर प्लानमा चल्ने हो भने क्रेडिट कार्ड प्रयोग गर्नुहोस् र धेरै फाइदा उठाउनुहोस्। अनि डिसिप्लिन र कन्ट्रोलमा चल्ने चाहिँ डेबिट कार्ड नै राम्रो हो, किनकि आफूसँग भएको भन्दा एक्स्ट्रा खर्च गरिँदैन। तपाईँ कुन ब्याङ्कको क्रेडिट या डेबिट कार्ड चलाउनुहुन्छ कमेन्टमा लेख्नुहोला र भिडियो सूचनामूलक लागेमा लाइक अनि साथीहरूलाई सेयर गर्नुहोला अनि सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।